मैले चाहिँ अरूलाई यत्तिकै मैले अरूको मानहानि गरेको छु र छैन नि। मैले जहिले पनि मैले चाहिँ प्रत्युत्तर मात्र दिएको छु क्या, मैले प्रत्युत्तर मात्र दिएको छु डेफिनेटली। मैले कहिले पनि त्यसरी त्यो के अरे कसैलाई पनि मैले अहिलेसम्म बिना कारण मैले कसैलाई गाली गरेको छ, कसैको चरित्र हत्या गरेको छ भने एकचोटि आउनुहोस् न, इनबक्समा गफ गरौँ, मलाई चाहिँ यस्तो गऱ्यो भनेर भन्न आउनुहोस् न। मैले त मेरो टिकटकमा नाम अथवा फेसबुकमा मैले इन्स्टाग्राममा मैले कहीँ पनि मेरो नामहरू लुकाएको छैन त, आउनु न कुरा गर्नलाई। अनि दुनियाँले मेरो बारेमा मेरो परिवारको बारेमा गाली बेइज्जती गर्दा चाहिँ सही भयो, अनि मैले त्यही गाली बेइज्जती गर्ने मान्छेलाई चाहिँ मैले चाहिँ रिप्लाई गर्दा चाहिँ अनि म चाहिँ असही भयो, म चाहिँ गलत भयो। खोइ कुरा बुझे तपाईँहरूले, के लाग्यो तपाईँहरूलाई? मलाई गाली बेइज्जत गर्ने मान्छेलाई चाहिँ मैले चाहिँ प्रत्युत्तर गर्दा मैले चाहिँ गरेको चाहिँ गाली बेइज्जती हुने, अनि त्यही व्यक्तिहरूलाई शरम पनि नलागेको अलिकता पनि। हुन त अब इज्जत त कसरी हुन्छ र, घरै छैन, देशै छैन, इज्जत छैन, भाषा छैन, अनि अब लाज त कसरी लाग्छ र, होइन? त्यसले गर्दा यस्तो व्यक्तिहरूले अरूको बारेमा चाहिँ यति धेरै औँला उठाएर, होइन, यति धेरै यस्तो नजायज यति गलत कुरा बोल्नु भनेको एकदम गलत हो क्या। त्यसले गर्दा मैले भने तपाईँहरूलाई, म यसरी चाहिँ के अरे यो कारणले गर्दा चाहिँ म चाहिँ त्यो कसैलाई गाली गरेर, कसैलाई बेइज्जत गरेर, कसैको बारेमा चरित्र हत्या गरेर म त्यसरी चाहिँ डिटेन भएको मान्छे चाहिँ होइन, बुझ्नुभयो नि। म एउटा व्यवसाय गरेर बसिरहेको मान्छे, यो कारणले गर्दा चाहिँ म डिटेन भएको हो। र आज जुन कुरा रङफुल्ली गलत तरिकाले चाहिँ मलाई चाहिँ डिटेन गरेको कारणले गर्दा म आज बिना शर्तमा चाहिँ रिहा भएर 33 दिनमा म घर आएको छु है। रियल कहानी यो हो। त्यसले गर्दा अब म मेरो सबैजना दाजुभाइहरूसँग एकचोटि बोल्ने कोसिस गर्छु होइन, यही कुरालाई अब धेरैचोटि अब भनिराख्नु नपर्ला होइन, त्यो किनकि कहिले पनि मान्छेले त्यो एकदम गलत तरिकाले अरूलाई चाहिँ त्यसरी चाहिँ गिराउनको लागि होइन, त्यसरी त्यहाँसम्म चाहिँ त्यो भनिराख्नुपर्ने गर्नुपर्ने त्यो चाहिँ एकदम गलत कुरा हो क्या है।
गलत कुरा गरेर हिरो पल्टिने।
त्यसले गर्दा कसैले पनि के अरे त्यो नगर्नु होला। अनि त्यही माथि स्पेसल्ली मेरो यो जर्नीमा यो हुन्छ नि, यो अहिलेको यो मेरो यो जुन सफरमा यो, किनकि मेरो परिवारले त सोच्नै सकेको थिएन नि त नि, मेरो बुढीलाई, मेरो भान्जीलाई, मेरो आफन्तीलाई कहिले पनि यस्तो कुरा थाहा छैन होइन। तर मलाई यति अब म चाहिँ गलत छैन है भनेर चाहिँ प्रमाणित गर्नको लागि मलाई मेरो यो उमा चाहिँ सहयोग गर्नेहरू स्पेसल्ली मेरो आफ्नै श्रीमती, मेरो बुढी होइन, एकदमै अब कसरी thanks भन्ने होइन। अनि मेरो आफ्नै भान्जी शक्ति, अनि मेरो एकदमै प्रिय मित्र, मेरो साथी, मेरो नेपाली मन, अनि मेरो सम्पूर्ण भाइहरू, मेरो साली राईको छोरी, अनि सबैजना जति पनि मेरो यहाँ मेरो शुभचिन्तकहरू होइन, अनि स्पेसल्ली हाम्रो यो पेन्सिल्भेनियाको इन्टायर कम्युनिटीको चाहिँ यानारायण नेपाली फ्यामिली होइन, सबैजनालाई एकदम मनदेखि धेरै धन्यवाद छ यो कुरामा। अनि किनकि मलाई थाहा थियो, मैले चाहिँ कहिले पनि अब यस्तो एउटा कानुनी कुरामा चाहिँ म चाहिँ कहिले पनि म जानी जानी म चाहिँ त्यस्तो काम म कहिले पनि गर्दिनँ होइन, किनकि मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ, तर सेम गल्ती दोहोरिनु एकदम गलत कुरा हो होइन। तर मैले चाहिँ यो नितान्त मेरो पहिलोचोटि गरेको गल्ती भएको कारणले गर्दा यो चाहिँ एउटा सामान्य गतिविधि हो भन्ने कुरा प्रमाणित भए पछाडि मलाई चाहिँ एकदमै निष्पक्ष ढङ्गमा चाहिँ मलाई चाहिँ के अरे बिना शर्त चाहिँ म चाहिँ छुटेर आएको छु होइन। त्यसले गर्दा सबैजनालाई एकदम धेरै धन्यवाद यो कुराको लागि है। अनि के अरे मैले किनकि मैले त सक्दासम्म अब आफूलाई एकदम मैले गलत गरेको छैन होइन, मैले चाहिँ सक्दासम्म के अरे अनि के अरे सबैलाई चाहिँ राम्रै गर्न कोसिस गरेको होइन। त्यसले गर्दा अनि अझै यो जति पनि मेरो यो काममा चाहिँ सपोर्ट गरेर चाहिँ मलाई चाहिँ मेरो यो कानुनी काममा चाहिँ सहयोग आउने मेरो सम्पूर्ण साथीहरू, अनि मेरो चाहिँ टिकटकमा एउटै मात्र एकदमै के अरे एउटा एकदम ब्याकबोन, एउटा गुड फ्रेन्डसिप, गुड ब्रदरहुड होइन। अनि मेरो सम्पूर्ण यो एउटा मेरो यो एकदम हार्ड एउटा एकदमै डिफिकल्टी टाइममा चाहिँ वान म्यान आर्मी भएर चाहिँ सबैसँग चाहिँ डिफेन्स गर्ने मेरो एकदमै प्रिय साथी, मेरो ब्रदर होइन, हाम्रो अर्पण केसी। अब कुनै मेरो शब्दै छैन अर्पणलाई अब त्यो गर्नको लागि होइन, किनकि एकदम ट्रु ब्रदरहुड होइन। अनि मेरो मगर भाइ, मेरो मगर्नी क्विन बहिनी, एभ्री वान के, अनि मनदेखि नै एकदमै धेरै माया छ सबैलाई होइन। त्यही भएर लेट्स म welcome गर्छु अब हाम्रो सबै फ्यामिलीलाई है। अनि सबैजना एकचोटि कुरा गरौँ, अनि हाम्रो अर्पणलाई एकचोटि यता बोलाइदिनु होला सबैले है। अनि एकचोटि अर्पणलाई, हाम्रो नेपाली मन, अनि के अरे सबैलाई एकचोटि चाहिँ बोलाइदिनु है सबैजनाले। अनि हाम्रो गिभिना बहिनी है, हाम्रो गिभिना यदि अहिले लाइभमा छ अथवा हेर्दैछ भने एकचोटि के अरे बहिनी पनि एकचोटि लाइभमा आउनु। रितु बहिनी, मैले किनकि म एकदमै धेरै अब यो के अरे ऊ भए पछाडि मैले सायद अब म त्यो यो गर्नलाई अलिकता त्यो हुन्छ होला है, त्यसले गर्दा मैले यहाँबाट एकचोटि म सरसर्ती भन्छु है, अनि तपाईँहरूले एकचोटि तान्नु होला के अरे। ल सबैजनाले चाहिँ एकचोटि हाम्रो मगर्नी क्विन बहिनी अनि हाम्रो नेपाली मन माथि आउनु होला, अनि हाम्रो अर्पण के अरे अर्पण केसीलाई एकचोटि बोलाइदिनु होला है, अर्पण केसीलाई बोलाइदिनु। ल राजा welcome छ है। सबैलाई एकचोटि सबैले चाहिँ आफ्नो एउटा चाहिँ त्योहरू चाहिँ त्यो गर्नु होला।
Welcome to
म सबैलाई एकचोटि टाइम दिँदैछु। जुनेली भाइ ल दुई शब्द तपाईँबाट जाओस्।
ब्रदर, welcome. त्यही त हो नि, अब हाम्रो त कुरा भइरहेको थियो होइन, बरु नभएको बेला गऱ्यौँ।
ल ओके, ल हाम्रो अर्पण आइसके जस्तो छ है।
गुड मर्निङ है सबैजनालाई, नमस्ते।
ल ब्रदर welcome,
ल बधाई छ है राजा, बधाई छ, खुसी लाग्यो यार।
ड्रिमर दाई welcome.
हिजो कल भएको थियो होइन?
के छ हालखबर?
के हुनु यहाँ भाले काटेर खाँदैछन्। म त हिजो बेलुका उस ल्याएर खाएको यार, भाले काटेर खाएको यार, बेलुका ल्याएर लोकल भाले।
हो Thank you यार, thank you एकदमै यति धेरै सपोर्टको लागि होइन।
के छ बहिनी, म गर्ने क्विन बहिनी, नेपाली मन राजा, के छ खबर?
के छ, सब ठिक हो ब्रदर।
कल नभएको नि एक हप्तै भयो होइन?
एकदमै के अब के भन्छ।
त्यो ह्यान्सी स्यान्सीलाई चाहिँ नजोडा राजा, काम छैन।
ब्याक दादा, welcome back.
अब चाहिँ म चाहिँ के भन्छु भने म जान्छु फिटमेनबाट होइन, अब चाहिँ जोड्दाखेरि राम्रो राम्रो मान्छेलाई जोडौँ के, त्यो ह्यान्सी स्यान्सी त्यो नजोड्नु।
ल ल
त्यो पनि नाम गएपछि सबै भाइरल हुनको लागि यति फोटो उठायो कि राम्रै मान्छेहरूले पनि भिडियो उठायो क्या, खुसी बचायो क्या यो लाइभ यो किनकि मलाई यति नोटिस गरेको छु मैले टिकटकमा होइन, आफू गइसकेपछि आफूले गिफ्ट हानेको मान्छेले पनि भिडियो उठायो। यो निकेश भाइ छ, निकेश कार्कीलाई तान्नु पऱ्यो, एकदम सपोर्ट गरेको युएसबाट निकेश कार्की।
ए ओके ओके ल ल ल तान्नु।
अनि होइन निकेश माथि अब निकेश नेपाली नानु तना त यो निकेश भाइले धेरै सहयोग गरेको छ। अरू अब अरू सबै गिफ्टको लागि हो के बोलेको, किनकि आफैले हामीले नै गिफ्ट दिएको मान्छे पनि पहिला दिएको मान्छे पनि भिडियो उठाएको छ क्या। भाइरल हुनको लागि मान्छेले यति भिडियो फरी पेजमा कुदायो होइन, यति फरियो पेजमा कुदायो कि नभएको नभएको कुरा गरेर गएको दिन त कोहीले त बेर किनेर खायो, बेलुनले बेर किनेर खायो, रमायो, नाच्यो, डान्स गर्यो, बक्सिङ जोइन गर्यो होइन, यति यहाँ यति गर्यो, कोहीले खसी काटेर खायो, त्यो के अरे त्यो अर्को डल्ले बामपुड्के त्यो राजगुरुङ नाचेर देखिस् देखिस् भनेर नाच्यो होइन। अब बामपुड्के ओली त्यस्तै डल्ले ओली छाब्रे ओली त्यत्तिकै उफ्रियो, ओ my God हामीले हालेर छाड्यौँ भन्यो, नचाहिने नचाहिने कुरा संसारभरि फैलायो तोर्पीहरूले, राइस किलरहरूले, यति भात पनि तिनीहरूले एक खड्कुलो बनाएर खायो क्या त्यतिखेर त। म
कसैले यसरी प्रमाण चाहिँ किन देखाउन नसके होला त नि है, यी हेर्नु मैले गरेँ भनेर क्या, जसरी मैले देखाउँ
त्यही त। अनि अझ अब नेक्स्ट चाहिँ अर्पणको पालो रे अब। अनि ठिकै छ, मलाई पनि टेन्सन भयो, म पनि टिकटकबाट आउट भएको थिएँ, मलाई टिकटकमा ल्याइ छाडेँ फेरि। अब फिटमेन जाने बित्तिकै मलाई नराम्रो फिल भयो, अनि म पनि टिकटकबाट अब जानु पर्यो, नआउनु पर्यो टिकटक भनेर गएको। मलाई त ए भागेर फिटमेनको चम्चाहरू, फिटमेनको सबै मान्छे भाग्यो, डर छेरुवा रे, कामदाई गयो अरे। अनि हाम्रै मान्छे पनि उहीसँग गएर मिलेका। अनि त्यो आफ्नै ठुलो लेभल भएको एउटा आइडी छ नि, त्यो आइडी त म फिटमेन भनेर मागेर पनि बसेँ क्या।
है।
यति मागेर बसेको, यति नाम युज गरेँ कि अहिले टिकटक सोसियल मिडियामा सबै भाइरल, जति पनि भाइरल भएको छ नि, फिटमेनको भिडियो उठाएको छ, सबैले उठाएको छ, हग्ने पाद्ने छेर्ने, पढ्न नआउने, लेख्न नआउने, एउटा सानो स्पिकर डलरमा गएर $1को स्पिकर किनेर मुखमा राखेर फिटमेनले यस्तो यस्तो सबै त्यो भन्ने, अनि अब नेक्स्ट अर्पण केसीको पालो आयो भन्ने, यस्तो हल्ला फिजायो यिनीहरूले, यति रमायो, यति खसी काटेर खायो यिनीहरूले तोर्पीहरूले।
सबैले मैले गर्दा भन्ने हो।
अरूभन्दा नि त्यो के अरे बेलबन के मुजिकान राई, त्यसको बेहाल फेरि केटाहरूले त्यसलाई ठोक्नु त ठोक्यो नि, रुँदै कुदाएको नि, अझै रुइरहेको भिडियोहरू हालेको छ दाइ गएपछि नि रुँदै कुदायो त्यसलाई।
रुखमा बाँध्न लाग्यो नि त त्यसलाई त मैले त राजा यार रुखमै बाँध्न लाग्यो।
त्यो रुँदै रुँदै कुदिरहेको थियो। अब त्यो सुत्दैन दाइ, हेर्नुहोस् ल त्यो।
अनि यसमा अहिले हामीलाई सबैभन्दा सपोर्ट गरेको बिर्सनु हुँदैन फिटमेन ब्रदर, यो भाले ग्याङले, भाले यो हाम्रो भाले सेनाले होइन, भाले सेनाले, यो भाले सेना मेरै ग्याङको भाइहरू हो, बिचरा भाइहरूलाई म एकदम रेस्पेक्ट गर्छु। भाइहरूले लास्ट गरेको त्यसलाई बाँधेर, थाममा बाँधेर, कहिले कहिले रुखमा झुन्याएर, कहिले कता झुन्याएर त्यसलाई होइन। त्यही भएर हामीले मान्छे चाहिँ मैले सबै नोटिस गरिराखेको छु, डायरीमा लेखिराखेको छु कसले के गरेको छ भनेर।
अनि दाइ मलेसियाबाट हाम्रो एउटा नुवाकोटे बाघ भन्ने छ है, तामाङ ब्रो, उहाँले पनि एकदमै तपाईँलाई सपोर्ट गरेको छ।
वान
मैले धेरै भ्रम फैलाइराखेको थियो क्या मैले, अनि यो कुलीहरूले गर्दाखेरि चाहिँ गएको होइन, उहाँ आफ्नै त्यो प्रब्लमले गएको हो भनेर एउटा भिडियो बनाइदिएकोदेखि धेरैले भिडियोहरू पनि प्राइभेट गरे, कतिले फाले होइन। मैले त सिधै हो, म पनि कुली हो, जो विदेशमा चाहिँ नेपाली पासपोर्ट लिएर बसेको छ भने त्यो कुली हो, कुलीलाई कुली भन्दाखेरि कुनै फरक पर्दैन, स्वयं म पनि कुली हो भनेर मैले तपाईँ 4 मिनटको भिडियो बनाएको थिएँ होइन। 4 मिनटको भिडियो बनाइसकेपछि कतिले फाले भिडियोहरू पनि, अनि त्यहाँदेखि मैले अरू भिडियो चाहिँ बनाइनँ। तपाईँले नि कुनै समय दिए भएको बेलामा वाच गरेर हेरेर गर्दा हुन्छ, धेरै तल छ त्यही छ दाइ। त्यो मुजिकानलाई चाहिँ राम्रोसँगले एकचोटि त्यसको चाहिँ कार्यक्रम हेर्ने मन छ यार, त्यो ठुलो धोको छ यार, त्यो मिलियनमा चाहिँ त्यो हामीले हेर्नु पाऊँ, त्यही खुसी लागिरहेछ।
त्यो मलाई त अब अहिले तपाईँले सुन्दै अब त्यो अब मरेको स्याललाई अब के कति चलाउनु, अब त्यो खालको फिल भएछ कि
तपाईँ आउनुभयो, welcome ब्याक दाइ अन टिकटक।
पुरै पागल भइसकेपछि के छोड्नु पागललाई।
त्यसलाई चाहिँ अब पछि मैले के सोचेको छु भन्दा त्यो मुजिकानलाई चाहिँ नेपाल गएपछि एकचोटि यता देब्रे कान छेडेर त्यो जोगी बनाएर त्यो कानमा लगाइदिनु मन छ कि, त्यो ठुलो त्यो ड्रमको त्यो के त्यो लाएर म उतै अस्ट्रेलिया फर्काइदिनु छ मलाई, त्यति मात्रै गर्ने होला खासै त्यस्तो।
ल
अनि तपाईँ गएपछि त हेर्नु त, तपाईँ अमेरिकाको मान्छे गयो, त्यो साउदी दुबई कतार मलेसियाको त कोही होइन भन्दै आमामा सानो थर्काएको नुवाकोटे बाघ भन्ने हाम्रो मलेसियामा हुनुहुन्छ है एकजना, उहाँलाई नि कुनै दिन जोइन गर्नु होला। उहाँले यस्तो ठोकेको मलाई त चाहिँ एकदम सही लाग्यो, खुसी लाग्यो ल दाईहरूले सम्पूर्ण तपाईँहरूको फ्यामिलीलाई। र अर्पण सर, अब मान्छे चिन्नुभयो होला नि, मान्छे चिन्नुहोस् है, मान्छे चिन्नुहोस्।
अब चाहिँ फिटमेन ब्रदर होइन, आफू चाहिँ त्यो एक हप्ता जस्तो रेस्ट गरौँ क्या होइन, एक हप्ता रेस्ट गरौँ। म यहाँ सामना गरिहाल्छु नि, टेन्सन गर्नु पर्दैन है।
त्यो हो अब, किनकि मलाई चाहिँ अब मात्र के थियो भन्दा अब यति कुरा मात्र एकचोटि थाहा दिन थियो, जुन कुरा एउटा किनकि गलत गलत तरिकाले मान्छेले यसरी अब
टिकटकले गरेर लग्यो।
अझ त्यो एउटा म भन्छु है, त्यो एउटा छाप्रे छ नि त्यो अमन भन्ने, ए त्यो भाउजूलाई त्यो आफ्नै भाइसँग, त्यो बुद्ध दाईसँग क्या ए जोडाएर फोटो कुदाएर अझै पनि होइन, यस्तो नराम्रो गरिराखेको छ त्यो होमलेसले, त्यो होमलेस टोटली होमलेस क्र्याकहरू रहेछ क्या त्यो, किनकि बेला बेलामा साइको कुरा गर्छ क्या, पागलै हो हुन त।
त्यसलाई पाप लाग्छ नि भाइ, त्यसलाई पाप।
अब त्यो केटा यस्तो खालको छ, त्यसलाई भेट्न भने गालामा थुक्लाएर मर्ने गरी यताको गाला उता गाला हान्न न राजा यार, त्यसलाई बरु के त त्यसको लागि जिम्मा लाऊ। कस्तो साइको मान्छेहरू, साइको महाको क्र्याकहरू रहेछ त्यो।
अब त्यो बिस्तारै सबै
त्यही भएर एक हप्ता रिल्याक्स गरौँ राजा होइन, नेपाली मन बदल होइन, सबैजना हामी मिलेर फिल्ममा एक हप्ता चाहिँ रिल्याक्स गरौँ ठिक्क लाइभमा हो। एक हप्ता हामीले म अब जुलाई 2 सम्म म टिकटकमा हुन्छु होइन, त्यसपछि फेरि मेरो काम छ। अब फिटमेन बदल आएपछि म किन बस्नु पऱ्यो टिकटकमा होइन, अब म जुलाई 2बाट चाहिँ म हिँड्छु कि फेरि।
होइन होइन, सबै रमाइलो गरेर बस्नुपर्छ, सबै रमाइलो गरेर बस्नु।
त्यही भएर अनि एक हप्ता रमाइलो गरौँ, हामी सामना गर्छौँ क्या, यताको सबै पन्छाउने काम हामी गरिहाल्छौँ। एक हप्ता चाहिँ आनन्दले राम्रोसँग रेक्स होइन गरेर बसौँ है। अब चाहिँ भाउ
त्यही हो, किनकि मलाई चाहिँ अब यति मात्र त्यो थियो नि त नि, अब सबैजनाको जिज्ञासा होइन, अब यतिसम्म त्यो गलत कुराहरू चाहिँ मान्छेले किन सुनायो होला, किन भन्यो होला, अब त्यही कुरामा चाहिँ मलाई चाहिँ एकचोटि सफाइ दिनु थियो होइन।
खालि टिकटकले लगेको अरे।
अनि
यो हाम्रो निकेश बजारलाई लिनुपर्छ राजा। निकेश बजारले युएसबाट धेरै सपोर्ट गरेको छ है, निकेश कार्की भन्ने भाइ हो होइन।
निकेश कार्की, ठिक छ, म सबैलाई
निकेश कार्की अहिले यहाँ तल गिफ्ट हान्नु पनि रहेको छ, म जान्छु बरु होइन। यो निकेश कार्की भाइले धेरै सहयोग गरेको छ बिचरा, धेरै सहयोग गरेको छ। उसले जतिखेर मलाई फोन गरेर अर्पण दाई फिटमेन ब्रदरको यस्तो भइरहेको छ है भनेर एकदम हाम्रो सपोर्ट गर्नुपर्छ। अनि अब हाम्रो नेपाली मन नानुको त कुरा भइहाल्थ्यो होइन। अनि तल यो हाम्रो धनमाया आन्टीलाई पनि बोल्न देऊ, यो हाम्रो गुरुबाको मम्मी हुनुहुन्छ होइन, उहाँले पनि धेरै सपोर्ट गरेको छ। धनमाया अधिकारी हाम्रो गुरुको मम्मी क्या, नरेश गुरुको मम्मी, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ।
ए अँ, नरेश भाइ।
मलाई सोध्नुहुन्थ्यो छोरा हाम्रो फिटमेन छोरा कहिले निस्कनुहुन्छ भनेर होइन, उहाँले सबैले बोल्न दिनुपर्छ। म चाहिँ एकछिन बिजी छु होइन, म जान्छु ल राजा।
ल।
ल नेपाली मन ल राजा
ल ल अर्पण
होइन, म झर्छु कि म तानिदिन्छु
म गएको है,
ल ल ल ल भाइ।
ल।
ल ल सबैलाई भाउजू म गएको है, राईको छोरी भाउजू म गएँ ल ल बोल्नु अब तपाईँ।
हजुर हजुर, हुन्छ भाइ। म पनि झर्छु कि म तानिदिन्छु मुनिबाट त्यो उसलाई निकेश भाइलाई।
साली ल तान्न त साली त्यहाँ।
अब ल भाइ, म चाहिँ झरिदिन्छु ब्रदर, कुरा गर्नु न, अरूलाई पनि दिनु चान्स होइन।
ल।
ल ल, एकचोटि सबैलाई चान्स दिउँ ल, एकचोटि बोल्नलाई।
ल ल ल।
ल ल, एकचोटि सबैलाई त्यहाँ टाइम दिएर माथि के अरे एकचोटि बोलाम है।
कसले कसले गर मेरो छोरालाई, मेरो छोरालाई कसले हो?
अबुई रोको ल लोको हेर न रोको। ए डिस्कनेक्ट गर्नु न हौ,
ट्याक्क अलि यस्तो हेरेर तान्नु न सबैले, यस्तो गरेर।
जुसुकैलाई तान्ने हो
हेलो हेलो, नमस्कार दाइ, नमस्कार नमस्कार, welcome है।
नमस्ते भाइ, नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु भाइ एकदमै।
साह्रै खुसी लाग्यो दाइ आउनुभयो होइन।
Thank you भाइ, thank you.
म प्रायः सोधिरहेको हुन्थेँ त्यो हाम्रो यो मन त नेपाली दाइसँग, अर्पण दाइसँग होइन, के हुँदैछ, के हो अब, किन नबुझी त भन्नु भएन नि त होइन, बुझ्नु पऱ्यो नि त। अनि के हो कसो हो भन्दाखेरि यस्तो यस्तो हो भाइ भन्दाखेरि जस खुसी लाग्थ्यो, ओके ल जस दाइ निक्लिने रहेछन् भने जस्तो लाग्थ्यो होइन। अनि मैले भिडियोहरू पनि बनाएको थिएँ र पछि मेरो लास कुदाउनु थालेँ क्या, मम्मीहरूको हालेर अनि बच्चाको हालेर बुढीको हालेर गर्नु थालेँ। अनि मैले प्राइभेटमा हालिदिएँ त्यसपछि। अनि अब ठिकै छ, उनीहरूले जे जाने त्यही गरे होइन, म त्यसमा चाहिँ केही पनि भन्दिनँ। अब तर एउटा अब नेपालीको मानवताले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने कसैको दुःख पर्दा होस् या चाहे शत्रु नै ठुलो किन नहोस् होइन, मान्छेलाई दुःख पर्दाखेरि चाहिँ हाँस्नुभन्दा अलिकति दुःख मनाउनै पर्छ क्या। म चाहिँ त्यस्तो सिद्धान्त छ। अब झन् तपाईँ त अब म फ्यानै थिएँ होइन, पहिल्यैदेखि फलो गर्ने यताउता गर्ने गर्थेँ। अब हाम्रो राईको छोरी दिदीसँग पनि कन्ट्याक्ट गरिरहन्थेँ होइन, बुद्धसँग। अब बुद्ध त साथी नै भइहाल्यो होइन बुद्ध त। अनि बुद्धले पनि भनेको थियो मलाई फोन गरेर, भिडियोहरू आफ्नो पर्सनल भिडियोहरू चाहिँ प्राइभेटमा हाल ब्रदर, भरे लास कुदाउला यस्तो यस्तो भन्दै थिए।
फिटमिन दाइ, हाम्रो मलेसियाबाट एकजना हुनुहुन्छ के, हाम्रो के छ नुवाकोटे बाग, हाम्रो आसेङलाई पनि एकचोटि लिइदिनुहोस् है माथि उहाँले।
ल एकचोटि तानिदिनु नि त, कसैले एकचोटि
हजुर,
रिक्वेस्ट गर्नु पर्यो।
तानिदिनु न। मैले यहाँ अलि हेरेको, तर मैले चाहिँ देखेन, म्याक्सिमम् मान्छे देखेन।
अँ हो, त्यो दाइले पनि धेरै सपोर्ट गर्नुभएको थियो र पछिको समयमा आएर जे जे जस्तो भए पनि अब पहिला अलि उनै गरे पनि पछि सुरजले पनि राम्रै गरेको थियो है। सुरजले पनि अब जे हुनु भयो नबोले यस्तो यस्तो गरेको।
नुवाकोटे ब्रो हुनुहुन्छ भने माथि आउनुहोस् एकछिन।
तान्नु तान्नु छ मैले, किनकि मैले एकदमै धेरैदेखि यस्तो धेरै स्पिड भइरहेछ, त्यो मैले चाहिँ सकेन कि हेर्नु।
यत्रो धेरै छ त्यसलाई तान्ने।
म सबैलाई टाइम दिन्छु, सबैले एक दुई वचन आफ्नो मनको कुरा बोल्नलाई म सबैलाई के अरे टाइम दिन्छु। अनि सबैले एकचोटि बोला।
त्यो यो दुःखमा परेको बेलामा सम्झिनुपर्छ, सत्यको जित भएको छ। धेरै खुसी लागेको छ तपाईँ आउनु भएको छ होइन। त्यो तपाईँको पोस्टहरू अब सबैले हेरिसके के, तपाईँले न्यु खोजेर कसैलाई पनि भनेको छैन के। तपाईँले जब रिप्लाई गर्छ के तपाईँलाई चलाउनेलाई, त्यो हो कि तपाईँको मेन पोइन्ट। त्यही भएर मैले पनि तपाईँको सफाइमा यहाँ 4 मिनटको भिडियो बनाएको छु होइन। त्यसमा गएर अब तपाईँले समय हुँदाखेरि कुनै दिन त्यो वाच गर्नु होला दाइ होइन। मैले रिपोस्टहरू गरिरहेको थिएँ तपाईँको उहरू।
त्यही
तपाईँ बाहिर जाँदाखेरि त्यो सपोर्ट गर्नेहरूलाई चाहिँ कहिले पनि नबिर्सिनु है दाइ। सबैलाई आज नभए नि कुनै दिन ल्याएर thank you so much भनिदिनु, धेरै हुन्छ।
एकदम एकदम होइन, सबैले यसरी नै यहाँ चाहिँ बोलाउनु माथि होइन, कुरा गर्न दिनु, किनकि सबै मैले ठ्याक्कै थाहा नहुन सक्छ होइन, त्यसले गर्दा सबैलाई।
यो RM2 star RM21 भन्ने दाइ होइन, अनि एउटा त्यो डक्टर डेभिड कि के भन्छ, उनीहरूले पनि धेरै सपोर्ट गरिरहेको थियो। जहीँ गएर हामी त कहीँ कसैको पनि जानै हुँदैन, फिटमेन्टको सालो आयो चम्चा आयो भन्थ्यो,
सोल्टी, गुड मर्निङ है।
गाली गरेर बेइज्जत गर्थ्यो नि।
सोल्टी welcome छ है, welcome छ सोल्टी राजा।
Welcome back.
Thank you RM भाइ, के छ
जिन्दगीमा दाइ एकचोटि नि एउटा मान्छेसँग चाहिँ भुलेर पनि कहिले पनि एड नहुने, त्यो ह्यान्सीसँग चाहिँ अब खाते थियो,
है?
खाते रहेछ दाइ कसम। मैले त्यस्तो त्यसलाई जोडेरै भन्न खोजेको थिएँ, मलाई ब्लक गरेको थियो।
Welcome back दाइ, welcome back.
Thank you भाइ, thank you, thank you.
ल ब्रदर, धेरै खुसी लाग्यो। दुई चार शब्द बोल्न मन थियो अघिदेखि, मलाई तान्नु भनेको देख्नु भएन, मलाई एकदम खुसी लाग्यो होइन।
सोल्टी।
सुन्नु, यो मलाई के लाग्यो भने यो यतिन्जेलसम्म तपाईँ अब हराउनु भयो नि, त्यो बिचमा मलाई के लाग्यो भने एउटा साँचा रूपमा चाहे गलत हो चाहे राम्रो काम गरोस् चाहे नराम्रो काम गरोस्, साथी भनेको साथी हुँदो रहेछ क्या, बुझ्नु भएन?
हो नि, हो।
तपाईँको मजाले मरेर काँधमा साथ दिने मान्छेहरू हुँदो रहेछन्। म तपाईँको विषयमा नराम्रो कुरा चलिराख्दाखेरि मैले पनि दुई चारवटा कुरा डिबेट, मैले चाहिँ डिबेट गर्दाखेरि म चाहिँ अब के अरे, म चाहिँ बेलबिनको लाइभमै छिरेर म झगडा गरेँ नि त म त। मेरो त युट्युबमा भिडियो राखिदिएको छ, भिडियो राखिदिइहाल्यो, त्यो केही फरक परेन। अब डाइरेक्ट ठाडै भन्ने चाहिँ के भन्थ्यो भने अब यसको चम्चे भल्नाको चम्चे झोले भन्थ्यो, सायद देख्यो होला नि पावर अहिले होइन, किङ is back भनेको थिएँ क्या म वान डे, मैले त्यतिखेर पनि भने हो। अनि यतिखेरको समयमा तपाईँको विषयमा नराम्रो कुरा राखिराख्दा नि नराम्रो कुरा हुँदा पनि तपाईँको जे होस् हरेक कुरामा राम्रो नराम्रो पक्ष हुन्छ नि होइन र? जुन दुईजना बिचमा कन्ट्रोभर्सी कुरा पर्दाखेरिमा जुन मान्छे आएर चाहिँ तपाईँ सामु उसलाई त्यत्तिकै जसले तपाईँलाई चलायो त्यो मान्छेलाई तपाईँले त्यत्तिकै पहिला गरेको होइन क्या, जानी जानी बाघको मुखमा उसलाई हात हलाउन आएपछि त्यसले झापड नभेटे कसले भेट्छ त होइन? कुराकानीहरू धेरै डिबेट भए, खुसी लाग्यो, जे जस्तो भए पनि फर्केर आउनुभयो, चाहे युट्युबमा भिडियो हालो चाहे ऊ बनाओस् फरक परेन, जे होस् आफूले जे होस् पहिलादेखिको साथी अनि सँगै तपाईँलाई नदेख्दाखेरिको जुन हाम्रो तपाईँको जुन तडपाइ थियो, जुन तपाईँको पर्खाइ थियो, त्यो कुराहरू पुरा भयो होइन। अब जति पनि नराम्रो कुराहरू गरे, नाचे, खुसी भए, रमाए, भाले काटे खाए, र तपाईँको विषयमा एकदम लागि परेर काँधमा काँध मिलाएर दिने साथीहरू कमै मात्रामा पाए पनि एकदम सही सच्चा साथीहरू छन्। त्यो साथीहरूलाई कहिले पनि नेभर फर्गेट है लाइफमा। र तपाईँको साथी जति पनि आएर दाइ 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 भन्ने, अनि त्यसपछि चुइक्क रूपमा भाग्ने, अनि मेरो फोटो हालिदिन्छ कि भनेर प्राइभेट बनाउने मान्छेहरू पनि धेरै हुनुहुन्छ है। मेरो आइडी प्राइभेट रहेन अहिलेसम्मकोमा, जे भए पनि मैले तपाईँको विषयमा कुराकानी गर्दै आएँ, भिडियो हालेँ। अब मलाई चाहिँ एउटा कुरो चाहिँ के थाहा थिएन भने तपाईँको एउटा एक्स हुनुहुँदो रहेछ, मलाई थाहा भएन क्या, मलाई थाहा थिएन नि त्यो कुरा त, त्यति राम्रो क्लोज थिइनँ। अनि तपाईँले पनि फिटमेन ब्रदरको के अरे ठोकै खानुभयो कि या किन उहाँको अगेन्स्टमा कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि पो साथीहरूले इन्भेस्ट गरेको हेर्दाखेरि त्यो सुद्धा मलाई थाहा थिएन क्या, त्यतिसम्मको उमा त्यो कुराकानी भयो। मेरो भनाइ चाहिँ के थियो भने नि ब्रदर, एकदम कुरो चाहिँ मैले के थियो भने जुन मान्छेले नराम्रो काम गर्यो, नराम्रो काम गरेको मान्छेलाई चाहिँ नराम्रो काम गर्ने मान्छेलाई भन्नुपर्छ, सम्झाउनुपर्छ, त्यो एउटा कुरो हो होइन।
हजुर।
तर एउटा विषयको बारेमा उसँग कन्ट्रोभर्सी पर्ने कुराहरूमा चाहिँ किन उसको विषयमा चाहिँ बोल्दैन, एउटै व्यक्तिले मात्र किन खेदो गर्ने होइन? यदि उसले राम्रो काम गर्छ भने साथ र समर्थन हाम्रो पनि रहन्छ। र जसले तपाईँको विषयमा खनी खुदो गरो, जस तपाईँसँग कन्ट्रोभर्सी पर्ने मान्छेको एउटा पनि नाम लिन मान्दैन त्यो मान्छेले, पहिलो कुरो है। दोस्रो कुरो के थियो भने तपाईँलाई चाहिँ तपाईँको विषयमा नराम्रो कुरो उसले तपाईँको विषयमा पनि त नराम्रो कुरा गरेर तपाईँको बारेमा त नराम्रो भिडियो बनाउने मान्छेहरू छन्, त्यो विषयमा चाहिँ किन बोल्दैनस् भन्ने विषयमा थोरै डिबेट परे हो। यति कुरामा थोरै तिम्रो चर्काचर्की पऱ्यो। अब के के भयो त्यो बिचमा झोले झोले के के भन्थ्यो, पावर देखिस् होला नि साला। त्यो हो क्या ब्रदर होइन, खुसी लाग्यो जे भए पनि दुई चार शब्द बोल्न मन थियो, ठिकै छ। अब अरूलाई पनि पाला दिनुपर्छ, सबैले बोल्नुहोस् है। हाम्रो निकेश ब्रदरसँग त अस्ति पनि मेरो कुराकानी भएको थियो होला है हाम्रो है ब्रदरसँग, अनि हामी कुराकानी भइरहेको छ।
हजुर
अनि अर्पणले त एकदम राम्रो विषयमा तपाईँको जति पनि भयो, अर्पणसँग मेरो त त्यस्तो अब क्लोज कन्ट्याक्ट त छैन, जे होस् केही समय ब्याक भएको थियो। अनि अर्पणलाई अब यसको पालो आयो भन्दै उसलाई लाइभमा आएर बोल्ने बाध्य बनायो क्या, नभए अर्पण नबोल्ने हो।
ए
त्यहाँदेखि आएदेखि त ठोकेको ठोकेकै जो आउँछ त्यसलाई ठोक्या ठोक्या तपाईँको विषयमा सायद त्यतिको राम्रो, त्यति म पनि सायद मै भए पनि त्यति राम्रो साथ तपाईँको लागि साथ दिन्थिनँ होला क्या, जुन मलाई अर्पणले गरेको जुन तपाईँप्रतिकोमा। अनि मैले भने
अर्पण दाईले त फिटमेन दाईको बारेमा केही एक शब्द झर्न पनि दिएको छैन कसैलाई पनि।
म एकदम राम्रो गरेको। अनि के हो भने अनि अर्को कुरा आयो ब्रान्डेड बोकाको कुरा है। अनि ब्रान्डेड बोकाले चाहिँ दायाँ बायाँ दायाँ बायाँ गर्नुपर्छ। ब्रान्डेड के अरे तँलाई मैले राम्रो भनेको छु, अगेन्स्टमा कुरा नगर भन्छु। मैले के भनेको छु फिटमेन्टको ब्रदर भन्दै भन्नु क्या, फिटमेन्ट अनि त्यो भयो त्यो विषयमा ब्रान्डेडको विषयमा, अनि अन्य विषयमा खासै तपाईँको नराम्रो कुराहरू गर्ने छैन। यो फेक आइडी बनाएर उ गर्नेहरूको कुरा नगरौँ जे भए पनि। अब एक दुईजना मान्छेहरू त्यस्तै हुँदै गर्छन्, त्यो हुँदै गर्छन्। अब जति कुरा ठुलो गरे नै भोगे पनि अब के छ भने यहाँनिर चाहिँ आएर अब यहाँ चाहिँ टिकटकलाई तपाईँको नाम बेचेर चाहिँ टिकटकमा आएर चाहिँ मागी खाने भाँडा बनाएको प्रष्ट देखिन्छ यो कुरा 100% स्योर हो होइन। सायद त्यो अलिकति मागी खाने भाँडा कुन खालको बनायो, चुने र दुलो पर्ने छ कि राम्रो खालको छ, त्यो विचार गरेको छैन साथीहरू है। र ब्रदर मेरो यति हो भन्नु, अरूलाई तान्नु ल, अरूले पनि पालो दिनु है।
हुन्छ।
ल ल म जान्छु, अरूलाई पालो दिनु न, सबै थुप्रो हुनुहुन्छ
ल ल दाइ म पनि जान्छु कि दाइ, अरूलाई तान्नु गर्नु न। ल
ल हाम्रो
शुभचिन्तक, सबैलाई तान्नु पालो पालो गरेर
ल
नुवाकोटे ब्रो आइडी सो गर्नु त कता जानुभयो नुवाकोटे
धेरै
म जान्छु।
ब्रो?
धेरै खुसी लाग्यो तानिदिनु भयो ल दाइलाई,
हामी मलेसियाबाट दुई भाइ।
ल ल सबैजनालाई है, सबैजनाहरू आउनु भएको छ, सबैजना बाहिरबाट हेरिरहेको छ, सबैजनालाई हाम्रो ब्रदर आउनु भएको छ, धेरै खुसी लागेको छ है।
अर्पण दाइलाई।
अब यो आजको खुसीको दिन हो, सबैभन्दा राम्रो कुरो जिन्दगीमा के अरे छोरा मान्छे भएपछि सुख दुःख हुन्छ, जेल नेल परिन्छ, त्यही नै हो परिपक्वता भन्छ क्या त्यसलाई होइन। केही न केही हुनुपर्छ, अनुभव सबै कुरा हुनुपर्छ क्या मान्छेको, बुझ्नु भएन।
छोरा मान्छेको जेउनेल त गहना हो दाइ।
कोहीसँग चाहिँ शिर झुकाएर डराएर यसले यस्तो गर्छ कि फलाना त्यस्तो गर्छ कि भन्ने कहिले होइन क्या, किङ is king नै हो तपाईँको, बुझ्नु भएन। शिर झुकाएर हिँड्ने होइन मुलङ, सिधा कुरो।
एकदम।